साथीहरू, यता चाहिँ पछाडि बालबालिकाको विशेष रहेको रहेछ, तर त्यता चाहिँ अलिक टिनेज उमेरका केटाकेटीहरू चाहिँ जोडी बाँधिएर बसेको हुनाले मैले त्यता चाहिँ फोटो भिडियो बनाउन अलिक अनुमति मिल्दैन। सो उहाँको चाहिँ मैले फोटो खिचिनँ है। Hello everyone, welcome back my vlog. साथीहरू, आज चाहिँ म हजुरहरूलाई म बसेको एरियाको वरिपरिको वातावरण देखाउन गइरहेको छु। सधैँ हजुरहरूलाई म यो दिशातिर जस्ट मेरो पछाडि भएको त्यो दिशातिर जान्थेँ, त्यता चाहिँ खेतीपाती असाध्यै धेरै हुन्छ है। अहिले त फेरि विशेष त धान रोपाइँको चटारो भएको हुनाले त्योतिर चाहिँ अहिले धान रोपी पनि सक्नुभएको छ। त्यसै गरी धान रोपेर पनि सकियो अरे, धान पसाउन थालिसकेको छ साथीहरू। आज चाहिँ म तपाईँहरूलाई यो दिशातिर होइन, जस्ट यो अगाडिको दिशातिर लिएर जाँदैछु। कोरिया कस्तो राष्ट्र हो भन्ने कुरा हजुरहरूले आजको भिडियोबाट तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ, किनकि यो दिशातिर गयो भने एग्रिकल्चर सेक्टर छ, गाउँघर हाम्रो नेपालको गाउँघर जस्तो छ है। यता चाहिँ पुरा धानबारी छ भने यो अगाडिको साइडतिर गयो भने चाहिँ पुरै सहर, काठमाडौँ जत्तिकै झल्को दिने सहर छ। सो साथीहरू, अब ढिलो नगरी म चाहिँ मेरो हिरो होन्डा साइकलमा हिँडिसकेको छु। मेरो हिरो होन्डाको साइरन पनि राम्रो बज्छ। सो अब साथीहरू ढिलो नगरी उतातिर जाउँ, let's go. Finally साथीहरू, म चाहिँ हामी बसेको छेउको बजार अर्थात् सहरतिर पसिसकेको छु। यहाँको माहौल असाध्यै राम्रो छ है। यहाँ चाहिँ सडक पेटिका असाध्यै ठुलो हुन्छ, नेपालको जस्तो साँघुरो बनाइँदैन। यहाँ चाहिँ बजार एरियामा चाहिँ कस्तो हुन्छ भने बसहरू गाडी कुद्ने भन्दा फुटपाथ हिँड्ने मानिसहरूको बाटो चाहिँ ठुलो बनाइएको हुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ छाता जस्तो छ है। यो छाता चाहिँ गर्मी यामको लागि पैदल यात्रीहरूलाई छहारी होस् भनेर यस्तो छहारी बनाइदिएको हुन्छ। यो चाहिँ हिउँ आउने समयमा पछि जाडो याममा चाहिँ यसलाई बन्द गर्न मिल्छ। त्यसै गरी यहाँ पनि छ, ओ पर पनि छ, त्यसोमा पनि छ है। यस्तो चाहिँ कोरियामा धेरै फेसिलिटी हुन्छ। कोरियामा मानिसहरू सिस्टममा हिँड्छन्, यहाँको मानिसहरू असाध्यै नियममा हिँड्छन् र यहाँको कानुन पनि असाध्यै कडा हुन्छ। सो यहाँको सम्पूर्ण कुराहरू सिस्टमेटिक हुन्छ। यस्तो चौबाटोमा पनि सडक पेटिकाहरूमा पनि बालबच्चाहरू यसरी अनुशासित हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी क्यामेरा पनि जडान गरेको हुन्छ होइन। कोरियामा चाहिँ कस्तो हुन्छ भने सहर बजार भनेर असाध्यै सहर बजार पनि हुँदैन, गाउँ भनेर पूर्ण रूपमा विकट पनि हुँदैन। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ पार्कहरू बनाइएको छ बालबालिकाको लागि भनेर विशेष पार्कहरू बनाइएको हुन्छ। तर खासै यहाँ देख्न सक्नुहुन्छ, यसो ठाउँ ठाउँमा चाहिँ जङ्गल छ हेर्नुहोस् होइन। कोरियामा चाहिँ यी छेउमा यत्र अग्ला अग्ला भवनहरू रहेका छन् भने हराभरा है। कोरियाले चाहिँ जहिले पनि विकास गर्दा चाहिँ साथीहरू पुराना कुराहरूलाई पनि असाध्यै धेरै ध्यान दिएर नयाँ आधुनिक विकास गर्ने गर्दछ। भन्नुको अर्थ पुराना भएका संरचनाहरूलाई पनि सुधारेर नयाँ टेक्नोलोजीमा विकास गरेको हुन्छ। कोरियाले चाहिँ कुनै पनि पुराना कुराहरू भत्काएर सम्पूर्ण नयाँ आधुनिक कङ्क्रिटको जमाना छ भन्दैमा कङ्क्रिटै मात्र युज गर्दैन। यहाँ चाहिँ कलाकृतिहरू, संस्कृतिहरू, पुराना शैलीका विभिन्न संरचनाहरूलाई पनि पुनर्निर्माण गर्दै अगाडि बढेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यातायातको लागि बस्ने ठाउँ हो है, बस स्टेसन भनौँ न। कोरियामा बस स्टेसनहरू पनि ठाउँ ठाउँमा हुन्छन्। यहाँ अगाडि देख्न सक्नुहुन्छ, जङ्गलै मात्र छ। यता देख्न सक्नुहुन्छ है, सम्पूर्ण जङ्गल छ, हरियो।
कुराहरू नै देखिन्छ जहीँ तहीँ पनि। वन विनाश गरेर चाहिँ विकास गरेको छैन कोरियाले चाहिँ। साथीहरू, तपाईहरुले देखिराख्नु भएको छ है, मेरो पछाडि कति ठुलो बाटो छ है। यो चाहिँ मात्र पैदल यात्रीको लागि हो भने उता लेफ्ट साइडतिर गाडीहरू कुदिरहेका छन्। कोरियामा चाहिँ यसो रिङ रोडभित्र अपार्टहरू धेरै बनाएको एरियामा चाहिँ यसरी ठुलो पैदल यात्राको लागि भनेर पैदल यात्राको लागि सडक पेटिका बनाइदिएको हुन्छ। यो देख्न सक्नुहुन्छ, यति ठुलो छ है। यो लाइन भनेको चाहिँ साइकल कुदाउने हो। यो देख्दै गर्नुभएको यो छेउको लाइन चाहिँ साइकल कुदाउन हो भने यो चाहिँ पैदल यात्राको लागि हो। किनकि यति ठुलो बाटो मानिसहरू हिँड्नको लागि यो दिशातिर पनि बनाइएको छैन, पारिपट्टि पनि रहेको छ। यो बनाउनुको मुख्य कारण भनेको साथीहरू यहाँ चाहिँ धेरै अपार्टहरू रहेका छन् है। तपाईहरु देख्न सक्नुहुन्छ चारैतिर अपार्टै अपार्ट रहेका छन्, गगनचुम्बी अपार्टहरू रहेका छन्। त्यसैले यति ठुलो चौडा पैदल यात्रीको लागि बनाइएको हो भने अहिले म हिँड्दै गरेको यो बाटो चाहिँ साइकलको लागि हो। यहाँ माथि देख्न सक्नुहुन्छ साइन बोर्ड पनि छ है। यो साइकलहरू चाहिँ साथीहरू गभर्मेन्टको साइकलहरू हो है। मानिसहरू प्रायः जस्तो यसो साइकलमा हिँड्दछन्। यति अग्ला अग्ला अपार्टहरू रहेका छन् भने यहाँ बाटामा चाहिँ विभिन्न कलरको कलर लगाइदिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ साइकल हिँड्ने हो, रातो रातो। त्यो चाहिँ यहाँ चाहिँ ठ्याक्कै चौबाटो भएको हुनाले चारैतिरबाट मानिसहरू ओहोरदोहर गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ साइकल राख्ने ठाउँ हो है। कोरियामा सम्पूर्ण कुराहरू चाहिँ सुपथ हुन्छ, सहुलियत हुन्छ भनौँ न। जस्तो स्थानीय करहरू पनि लाग्छ हामीलाई है, नलाग्ने होइन, हामीले पनि वर्षमा यहाँको स्थानीय सरकारलाई कर तिर्नुपर्ने हुन्छ। किनकि हामीले यसरी बाटोमा सेवा सुविधा प्रयोग गरेको, रेल चढ्दा, गाडी चढ्दा, टोयलेट बाथरुम धारा युज गरेको हुन्छ, त्यसको कर तिर्नुपर्छ। तर सिस्टमेटिक छ होइन। यहाँ हेर्न सक्नुहुन्छ है, यता चाहिँ पुरै जङ्गल जस्तो छ होइन। यहाँ चाहिँ बालबालिकाको विशेष हो, पार्क हो। हरियाली पनि यत्तिकै रहेको छ। यहाँ यति धेरै हरियाली छ भने यता देख्न सक्नुहुन्छ है, यति अग्ला अग्ला भवनहरू, अपार्टहरू। सो मलाई कोरियाको मनपर्ने पार्टै भनेको यही हो होइन। यहाँ चाहिँ गाउँ जस्तो पनि छ, यता हेरो जङ्गल छ है, यता हेरो जङ्गल छ, यता हेरो यस्तो अपार्टै अपार्ट रहेको छन्, हेर्नुहोस् त। अनि कोरियाको विकास चाहिँ तुलनात्मक रूपमा अरू राष्ट्रको भन्दा धेरै राम्रो छ, किनकि देब्रेतिर हेरे जङ्गल छ भने दाहिनेतिर हेरे यत्र अग्ला अग्ला अपार्टहरू रहेका छन्। मानिसहरू सिस्टममा हिँड्छन्। अब म हिँड्ने यो हिँडिराखेको बाटोमा हेर्न सक्नुहुन्छ है, मानिसहरू खासै छैनन्, तर यति राम्रो बाटो बनाइदिएको छ। सबै आफ्नो सिस्टममा हिँड्छन्, कसैले कसैको फलो गर्दैनन्, कसैले कसैको विरोध गर्दैनन्, किनकि यहाँको नियम असाध्यै कडा रहेको छ। सो मलाई कोरियाको धेरै कुराहरू मनपर्छ साथीहरू। यहाँको मानिसहरू पनि विशेष हेल्पफुल हुन्छन्, तर विशेष त कोरियन मानिसहरूको नराम्रो पक्ष हामीलाई चाहिँ के लाग्छ भने उहाँहरू चाहिँ यसरी क्यामेरा तेर्साउँदै हिँड्यो भने चाहिँ मन पराउनुहुन्न है। कोरियामा चाहिँ कसैको अथोरिटी बिना फोटो खिच्न पाइँदैन, त्यही माथि अन्डर एज छ भने त त्यसलाई चाहिँ छुनै हुन्न है, किनकि केस कडा हुन्छ अन्डर एजको। सो हामीले चाहिँ बी केयरफुल हुनुपर्छ। कोही मानिस आउँदैछ भने उनीहरूको फेस नआउने गरी हिँड्नुपर्छ, या कोही कोही चाहिँ युट्युबर हो भनेर सोध्नुहुन्छ, त्यस्तै हुँदा चाहिँ अलिक मजा आउँछ है। तर विशेष त मलाई भाषा आउँदैन, भाषा नआएपछि मजा खासै उपलब्धि हुन्न। भाषा आएपछि चाहिँ कुनै कुनै मानिसहरू चाहिँ बोल्न असाध्यै इच्छुक देखिनुहुन्छ। यहाँ देख्दै गर्नुहुन्छ यता चाहिँ अब यता अग्ला अग्ला अपार्टहरू बनिरहेछन् होइन। अब यस्ता अपार्टहरू चाहिँ साथीहरू त्यहाँ पर 20-22वटा छन्, यहाँ टक्क 5वटा मात्र देखिरहेछ, तर पर धेरै अपार्टहरू बन्दैछन्। कोरियाले चाहिँ एकीकृत बस्ती बसाइरहेछ है, विभिन्न ठाउँमा अपार्टहरू बनाइरहेछ ताकि मानिसहरू एकै ठाउँमा व्यवस्थित रूपमा बसुन् भनेर। कोरियाको चाहिँ सम्पूर्ण जमिनहरू चाहिँ सरकारी भएको हुनाले यहाँ चाहिँ विकास गर्न पनि असाध्यै सहज हुन्छ। यो भनेको चाहिँ अब पार्क जस्तो छ है, यो चाहिँ अब यहाँ पार्क छ, अब यति राम्रो सर्भिस छ, मानिसहरू आउँछन्, डुल्छन्, घुम्छन्। अनि यो यति अग्ला अग्ला अपार्टको बिचमा यहाँ चाहिँ अब टुरिज्म एरिया जस्तो छ होइन, बालबालिका आउने, घुम्ने, डुल्ने। विशेष त गर्मी याममा चाहिँ कोरियन मानिसहरू चाहिँ यस्तो पार्कहरूमा आउने र बालबालिकाहरूलाई लिएर आउने गर्नुहुन्छ उहाँहरूले चाहिँ। साथीहरू, कोरियामा चाहिँ बालबालिकाहरू त्यति साह्रो नेपालको जस्तो मोबाइल चलाउन आतुर हुँदैनन् है यहाँ चाहिँ, किनकि बच्चैदेखि मोबाइल दिन्छन्, तर नेपालको जस्तो एनी टाइम गेम खेल्ने चाहिँ हुँदैन। खेल्न चाहिँ यहाँका बालबालिकाले पनि मोबाइल युज गर्नुहुन्छ, तर विशेष त फाइदाजनक कुराहरूमा। सो कोरिया चाहिँ टेक्नोलोजीमा, दूरसञ्चारमा धेरै अगाडि छ भन्ने कुरा हामी सबैलाई थाहा नै भएको कुरा हो। साथीहरू हेर्न सक्नुहुन्छ है, म चाहिँ अहिले यी अपार्टको बिचमा रहेको एउटा पार्कमा डुल्दैछु। यो पार्क चाहिँ असाध्यै राम्रो छ, तर यहाँ मानिसहरूको चहलपहल असाध्यै कम छ है, किनकि कोरियामा धेरै अपार्टको छेउछाउमा यस्ता पार्कहरू हुन्छ। सो अपार्टमा बस्ने मानिसहरूको सेवा सुविधाको लागि, सर्भिसको लागि भनेर अपार्टभित्रै पार्कहरू बनाइदिएको हुन्छ। तर यो चाहिँ अब अपार्टभन्दा बाहिरको भएकोले यो चाहिँ सरकारले बनाइदिएका होला। यहाँ देख्न सक्नुहुन्छ मानिसहरूको आवतजावत नभएर चाहिँ हिँड्ने बाटो पनि यस्तो भइसकेको छ होइन। त्यत्तिकै कोरिया धेरै विदेशीहरूलाई मनपर्ने राष्ट्र भनेर भनिएको होइन साथीहरू है, किनकि कोरियाले चाहिँ सम्मिश्रण रूपमा विकास गरेको छ। अचम्म लाग्छ कि नेपालमा जस्तो भूकम्पहरू फेरि कोरियामा आजसम्म, म आएको कोरिया आएको 4 वर्ष भयो, तर आजसम्म गएको देखेको छैन होइन। यति अग्ला अग्ला अपार्टहरू बनाएका छन्, कति धेरै सेवा सुविधा छ होइन। अब यति राम्रो पार्क हुन्छ, दिनभरि आउने डुल्ने, माइन्ड फ्रेस गर्ने, विशेष त काम गरेर थाकेका मानिसहरू साँझ पख आउँदा पनि यहाँ चाहिँ झिलिमिली बत्ती बल्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गेट जस्तो बनाइएको रहेछ है। यहाँ चाहिँ गुलाबको फुल पनि फुलिराखेको रहेछ। डेकोरेसन हेर्नुपर्छ है, मानिसहरूलाई यति आकर्षित बनाउन मद्दत गर्छ नि यस्तो कुराहरूले है। झट्ट हेर्दा केही छैन, तर पनि आउने डुल्ने यो गर्मी याममा चाहिँ असाध्यै फाइदाजनक हुन्छ है, किनकि गर्मीमा एसीमा बस्नुको साटो बरु यस्तो हरियालीमा आउने, हावा खाने, दिनभरि साथीभाइसँग बस्ने, बिदाको दिन त विशेष त हामी विदेशीहरूको लागि चाहिँ असाध्यै सुइटेबल जस्तो लाग्छ मलाई चाहिँ होइन। साथीहरू यता चाहिँ पछाडि बालबालिकाको विशेष रहेको रहेछ, तर त्यता चाहिँ अलिक टिनेज उमेरका केटाकेटीहरू चाहिँ जोडी बाँधिएर बसेको हुनाले मैले त्यता चाहिँ फोटो भिडियो बनाउन अलिक अनुमति मिल्दैन। सो उहाँको चाहिँ मैले फोटो खिचिनँ है। त्यहाँ चाहिँ प्रायः छ जोडी जोडी चाहिँ आएर हावा खाने, गफ गर्ने, रमाइलो गर्ने ठाउँ रहेको रहेछ। कोरियामा चाहिँ कस्तो हुन्छ भने साथीहरू, 19 प्लस भइसकेपछि चाहिँ उनीहरूलाई स्वतन्त्र रूपमा हिन्डुल गर्न परिवारले, गभर्मेन्टले तोकिदिएको हुनाले 19 क्रस भएका भाइ बहिनीहरू तथा बालबच्चा भनौँ न, उहाँहरूलाई चाहिँ फ्रिडम हुन्छ। नेपालको जस्तो त्यति साह्रो टाइट हुँदैन यहाँ चाहिँ। सो यहाँ चाहिँ इन्जोय पनि गर्छन्, रमाइलो पनि गर्छन्। देख्न सक्नुहुन्छ है, टक्क यहाँ बसेर फोटो खिच्ने ठाउँ रहेछ, पुतलीहरू बनाइएको रहेछ। त्यसै गरी यहाँ भित्तामा चाहिँ धेरै पुतलीको आकृतिहरू रहेका छन्। यो चाहिँ आउँदैन रहेछ, टाँसेको रहेछ। त्यसै गरी यहाँ चाहिँ आमा बच्चाहरू खेलिरहेछन्। कोरियामा चाहिँ यति राम्रो राम्रो दृश्यहरू पनि देख्न सकिन्छ।
सो साथीहरू, हामी बसेको गल्फुदोङ चाहिँ असाध्यै राम्रो छ होइन। सहर बजार पनि असाध्यै नजिक रहेको छ। छेउ कम्पनीकै छेउमा कृषि क्षेत्र पनि असाध्यै धेरै रहेको छ भने यसरी ठुला ठुला गगनचुम्बी अपार्टहरू पनि असाध्यै धेरै रहेका छन्। सो कोरियाको सम्मिश्रण विकास देखेर चाहिँ म असाध्यै खुसी छु। तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने यस्ता ठाउँहरू समय समयमा घुम्ने गर्नुहोला। बिहान बेलुका कामको व्यस्तताको समयमा पनि साँझ पख परे तापनि फ्रेस हुनको लागि यसरी म जसरी समय समयमा निक्लिनु होला, ताकि कामको तनाव, घर आएपछि तनाव नि कम होस्। कोरियामा चाहिँ प्रायः जसो बिहान र बेलुका चाहिँ असाध्यै धेरै मानिसहरू हिँड्ने गर्दछन्। कोरियाका मानिसहरू वृद्धदेखि वयस्क, बालबालिका सम्पूर्ण मानिसहरू चाहिँ आफूलाई पनि केही समय छुट्याउने गर्दछन्। किनकि हामी हाम्रो मोबाइलमा चार्ज सिद्धियो भने त दिनमा 3 चोटि 4 चोटि चार्ज गर्छौँ। आफ्नो चार्जर छैन भने पनि विभिन्न साथीभाइको मिल्ने चार्जरबाट मोबाइल चार्ज गर्छौँ। यो शरीर त हाम्रो आफ्नै शरीर हो साथीहरू। मोबाइल त चार्ज गर्दा गर्दै पनि कहिलेकाहीँ ह्याङ हुन्छ, 2-4 वर्षमा बिग्रेर जान्छ, टुटेर जान्छ। यो शरीर त लामो समयको लागि हो। सो आफ्नो शरीरलाई पनि धेरै समय नदिए पनि दिनमा आधी घन्टा जति समय दिने गरौँ, माइन्ड फ्रेस गरौँ। दिनभरिको तनाव, कामको तनाव, साथीभाइको तनाव चाहिँ हटाउने काम गरौँ, या म जसरी यसरी साइक्लिङ गर्दै हिँड्ने गरौँ। सो साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई म बसेको छेउको वातावरण सम्पूर्ण देखाइसकेँ। सधैँ म हजुरहरूलाई चाहिँ एग्रिकल्चर क्षेत्रतिर देखाउने गर्थेँ, एग्रिकल्चर क्षेत्रतिर लिएर जान्थेँ भने आज चाहिँ म हजुरहरूलाई म बसेको गगनचुम्बी अपार्टहरू सहर बजारतिर पनि ल्याएर हजुरहरूलाई देखाइसकेँ। सो समय मिलेसम्म यसरी हिँडडुल गर्नुपर्छ साँझ पख। यो चाहिँ मेरो असाध्यै प्यारो साइकल हो। म प्रायः जस्तो साइकल लिएर हिँड्ने गर्छु र मेरो साइकलको हर्न अघि मैले पनि ठ्याक्कै नेपालमा बरफ बेच्ने व्यापारीको जस्तै छ। सो यहाँका मानिसहरूलाई चाहिँ एउटा एक्स्ट्रा मजा पनि हुन्छ, उहाँहरूले हेर्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। यस्तै दक्षिण कोरियाका रमाइला, तिता मिठा सन्देशमूलक भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय देश, जय नेपाल।